यो पैसालाई के गर्नु म, होइन साथीहरू? अब पैसा देखाए जस्तो हुन्छ, तैपनि अब हजुर, भानुचोकमा क्या मिठाई खाने के लिए जाइए।
मिठाई खाने, समोसा।
चल चलिए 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 चलिए, जल्दी से चलिए। है त मजाको है हाम्रो बट्टालाई मजाको। अब यति पैसाले के गर्नु, आवश्यकहरू धेरै छ, पैसा थोरै छ है, तर पनि पैसाले पुग्यो भन्ने हुँदैन है।
छैन,
कसैलाई पनि पैसा लाखौँ ल अरबौँ भए पनि
र यो जुन पैसा देखिरहनु भएको छ, यो पैसा कसरी के भयो भन्ने कुरा चाहिँ भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनु नै।
घन्टाघरको आसपास यस्तो धेरै लागिरहेको छ कि यहाँ सपहरू हेर्न सक्नुहुन्छ। यो केही समयको लागि मात्रै हो। यहाँ त्यसपछि आफसे आफ हटिहाल्छ। तिहारका सामानहरू, भाइटिकामा युज हुने सामानहरू। हाम्रो नुनकिन नानाको यहीँ पसल रहेछ है, स्वर्ण गृह प्रहरी। आज दसैँको छुट्टी भइसकेको छ। नमस्ते everyone, welcome back to my new video। साथीहरू स्वागत छ आजको फेरि नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित भइसकेको छ साथीहरू। र साथीहरू आज निकै एकदम हर्षित छु है साथीहरू। फाइनली मेरो स्यालेरी पनि आएको छ र त्यही हो, तिहार पनि छ। सो त्यही भएर बुढो मान्छे नि आइसक्नु भएको छ र मेरो पैसा देऊ। ओहो हो, यो पैसालाई के गर्नु म, होइन साथीहरू? अब पैसा देखाए जस्तो हुन्छ, तैपनि अब हजुर भानुचोकमा क्या मिठाई खाने के लिए जाइए।
भानुचोकमा, मिठाई खाने, समोसा।
चल चलिए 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 चलिए, जल्दी से चलिए। है त मजाको है हाम्रो बट्टालाई मजाको। अब यति पैसाले के गर्नु, आवश्यकहरू धेरै छ, पैसा थोरै छ है, तर पनि पैसाले पुग्यो भन्ने हुँदैन है।
छैन,
कसैलाई पनि पैसा लाखौँ ल अरबौँ भए पनि पुग्दैन है। पैसाले पुग्ने भए त्यो नेताहरूको किन त्यस्तो कोठा कोठामा पैसा जल्थ्यो जेनजीले है। त्यही भएर पैसाले पुग्दैन कहिले पनि। अब यति छ, यसलाई सही ठाउँमा लगानी गर्ने हो अनि त्यहाँबाट मुनाफा कमाउने हो है त। ल आजको दिन चाहिँ फेरि सुरुवात भइसकेको छ। बिहान बिहान लक्ष्मीको, हिजो लक्ष्मी पूजा है, ओहो लक्ष्मीको पूजा हिजो, आज लक्ष्मीकै हातबाट ग्रहण गरियो। यो चाहिँ मेरो बहिनी हो, हेलो गर्दैछौ। अनि त्यही हो, ल यता मैले थापिसकेँ। अब यसलाई चाहिँ लगानी गरेर यसको डबल बनाउनु पर्ने छ एक महिनामा है त साथी।
होइन होला के हो?
डबल 2 महिनामा त्रिपल, त्यसो हुँदै जाने है त साथीहरू। ल त्यही हो, तपाईँहरूको माया पनि त्यसरी नै हुनु पर्यो है त फेरि साथीहरू। ल अब लाग्यो सपिङमा, त्यही त। ल अब भेटौँ है त बाटोमा के कस्तो हुन्छ। ल साथीहरू लाग्यो है अब फेरि ड्युटीमा साथीहरू। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लागिरहेछ तपाईँलाई तिहार? तिहारको विशेष गरी धेरै धेरै शुभकामना छ सबै मेरो युट्युब फ्यामिली र सबै नेपाली मित्रजनहरूमा। र त्यही हो साथीहरू, राम्रोसँग मनाउनु होला, अलिक सेफली मनाउनु होला, किनकि अहिले भनेको पटेकाहरूको पनि समय छ होइन साथीहरू। त्यही हो सर, अलिक राम्रै तरिकाले मनाउनुहोस् साथीहरू। र बाटो पनि एकदम खाली खाली छ धरानको। त्यही हो, आजको दिन चाहिँ सुरु भइसकेको छ, फेरि अर्को भ्लग स्टार्ट भइसकेको छ साथीहरू। र म चाहिँ माथि जानुपर्छ 0 पोइन्ट छेउतिर, त्यहाँ चाहिँ सामान लिनुपर्ने छ है। सामान लिनु छ त्यहाँ, सामान लिएर झर्ने हो होइन। र यता चाहिँ घन्टाघरको आसपास यस्तो धेरै लागिरहेछ कि यहाँ सपहरू हेर्न सक्नुहुन्छ। यो केही समयको लागि मात्रै हो। यहाँ त्यसपछि आफसे आफ हटिहाल्छ। तिहारका सामानहरू, भाइटिकामा युज हुने सामानहरू। त्यही हो साथीहरू, के कस्तो छ तपाईँहरूको तिहारहरू हुँदैछ है सबै? अन्त हर्षोल्लास हुन्छ तिहारमा सबै हाम्रो नेपाली जनमा। र म चाहिँ लाग्यो उकालो र म पनि निस्किन्छु अब केही
दिन पछाडि म निस्किन्छु, गाउँको भ्लग पनि आउँछ है साथीहरू, अर्ग्यानिक भ्लग। र हाम्रो भाइटिका चाहिँ फेरि खतरा हुन्छ, जम्बो प्याकमा हुन्छ है, 12-13 जना लगभग दाजुभाइहरू भइन्छ है। त्यो भिडियो पनि आउँछ आज, अन्त अगाडिको भिडियो पनि छ त्यस्तै हामीले तिहार मनाएको, र योचोटि पनि आउनेछ साथीहरू, हेर्न नभुल्नु होला साथीहरू। त्यही हो, आज चाहिँ लागेँ। बाटो चाहिँ एकदम सुनसानै छ क्या, सबै छोडेर गइसक्यो क्या। यहीँ हो टक्क यो कार भएकै ठाउँमा हो। हेलो साउजी, नमस्कार है, नमस्कार। सामान चाहियो हो मलाई, सामान चाहियो, सामान। जाब त अब यहाँ त नदेखाउँ होला, आफ्नो प्राइभेसी हुन्छ है। यत्रो किनिसकेँ, अब लगभग 4-5 हजार पैसा सकियो। 4-5 हजार पैसा सकियो, अब लाग्यो। अब यो वान वे हो नि त साथीहरू होइन, यो वान वे हो। अब उताबाट झर्नु पर्ने हुन्छ, यता त झर्नु पाइन्न, त्यस्तो छ समस्या। नजिकै हो नि अब, तर पनि झर्नु पाइन्न। लागुन त के छ र, ट्राफिक नियम पनि पालना गर्नुपर्छ, हाम्रै लागि हो है। र कहिलेकाहीँ चाहिँ लास्टै समस्या हुन्छ क्या फेरि, त्यो भन्दाखेरि कहिले त हतार हुन्छ नि त, कहिलेकाहीँ रुल्स पनि ब्रेक गर्ने सिचुएसन पनि आउँछ क्या। त्यही भएर म पनि गरिदिन्छु बेला बेला है। अब टाइम हुँदा त गरौँ न त, के भएछ र भन्ने हो। ल यहाँबाट चाहिँ फेरि न्युट्रलको न्युट्रलमा जाने हो, केही फरक पर्दैन। ठ्याक्कै मार, ठ्याक्कै। हाम्रो यो देशी लाइनको बाटो, यहाँ चाहिँ बाटो पिच बिग्रिरहेको थियो, यहाँ बनाएछ नि, लास्टै धुलो उठेर। कस्तो खालको पिच बनायो, खाल्डाखुल्डी थियो, यहाँ टाँसेछ, तर लास्टै धुलो उडिरहेछ। हेर्नुहोस् न, कस्तो धुलो छ। हाम्रो नुम्किन नानाको यहीँ पसल रहेछ है, स्वर्ण गृह प्राली। आज दसैँको छुट्टी भइसकेको छ। बाटै नराम्रो छ। हामीले दाहिनेपट्टि जानुपर्छ। पुग्न लागेँ म चाहिँ साथीहरू, पुग्न। शुभारम्भ बजार रहेको छ यहाँ। बटारौँ न हौ कहिले काहीँ। जाउँ, कोही छैन, आफ्नै बाटो, कोही छैन। ए मार्ट ल।
किन? के भयो? ओए ओए, बम उता उता उता, बम उता।
ल साथीहरू, आजको चाहिँ सपिङ भइसक्यो है। आजको मर्निङ बिहान यस्तो सुरु भइसक्यो मेरो साथीहरू। र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गर्न नबिर्सनुहोस्। सो आजलाई यति भन्दै भोलि फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि तिहार राम्रोसँग मनाउनुहोस्। सबैजनालाई अग्रिममा धेरै धेरै शुभकामना र भाइटिकाको विशेष गरी भिडियो आउँदैछ है त साथीहरू। हामी लगभग 15-16 जना हुन्छौँ होला दाजुभाइहरू। हेर्न नछुटाउनुहोस् ल, के कस्तो हुन्छ। र त्यतिन्जेलसम्मको लागि फेरि भोलि त भेट्ने नै छु र सबैको जय होस्।